सबैजनालाई नमस्ते साथीहरू। आज चाहिँ म स्याङजा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 14 मा रहेको स्याङजा जिल्लाको धार्मिक तथा पर्यटक स्थल सतौ चण्डीथान मन्दिर हिँडिरहेको छु। र आजको भिडियो चाहिँ हाम्रो के कस्तो हुन्छ हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र आजको हाम्रो यात्रा चाहिँ स्याङजा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 14 मा रहेको स्याङजा जिल्लाको धार्मिक तथा पर्यटक स्थल सतौ चण्डी, सतौकोट अनि पशुपति मन्दिर हुन्छ अनि सतौ गाउँ पनि हुन्छ। र आजको भिडियो चाहिँ खास हुनेछ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो यात्रा चाहिँ अब अगाडि भइरहेको छ। मेरो मामा हुनुहुन्छ, मामाले भिडियो खिच्नु भएको छ। हामी चाहिँ अब जङ्गलको बाटो आफ्नो यात्रामा लाग्न पर्ने हुन्छ। हाम्रो यात्रा चाहिँ यसरी चाहिँ हामी हिँडिरहेको छौँ। ल मामा र म अब जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ। जङ्गलको बाटोमा नि पहिरो गएको छ, पहिरो गएर सफा गर्ने काम नै भइरहेको थियो केही दिन अगाडि। ल हाम्रो मामा चाहिँ यस्तो चिच्चाउनु भएको छ। ल फेरि चिच्चाइ नि त, बाँदर भगाउनु भएको छ। ल स्याङजा सतौ चण्डीमा आउने बेलामा बाँदर आएर बाटोमा फेरि। ल हामी यसरी हिँडिरहेका छौँ। हामी आधी बाटोमा आइसकेका छौँ। तलतिर बाँदर
त्यसको साथै गयो जस्तो छ म चिल्लाउँदा आया। भगवान्लाई दर्शन गर्न के ढुङ्गा हान्नै बाँदरले।
वनमा कुहिरो लागेको छ। ओहो हेर्नु न।
टाइपको भन्नु पऱ्यो के बाँदरलाई आज भोलि बाँदरले झरा ल्याए मैले यहाँ टिप्छु।
ल स्याङजा सतौ चण्डी जाने बाटोमा चाहिँ कडुस खेद्दै हुनुहुन्छ।
हेर्नु नि
ल
बाँदरले माथिबाट खसालिरहेको, मैले टिप्ने काम गर्छु है।
हुनेछ कडुस।
अर्ग्यानिक हो रे।
ल सतौ चण्डी जाने बाटोमा चाहिँ पहिरो पर्छ। पहिरोको बाटोमा चाहिँ सिँढी रहेको छ, सिँढीको बाटो जानुपर्ने हुन्छ। अब हामी
बडो झरा मिठो रहेछ यार।
कडुस मिठो रहेछ अरे, खानु खानु एक्लै खानु। हेट।
धेरै त छैन, एउटा त्यही पनि।
ल हामी चाहिँ अहिले सतौ चण्डी मुनि आइसकेका छौँ है। ल साथीहरू अहिले चाहिँ हामी भुजुङ्गे आइसकेका छौँ पुतली बजार 13 को मन्दिरमा। यो मन्दिर चाहिँ भाइरल भएको थियो एक दिन। ल हामी चाहिँ अहिले सतौ चण्डी मन्दिरको यात्रा लागिसकेको छौँ। हामी भुजुङ्गेबाट चाहिँ अब सिँढीको बाटो जानुपर्ने हुन्छ। यता साइड देख्न सक्नुहुन्छ पुरा फाँट पानी परेको थियो, त्यसैले चाहिँ कुहिरोहरू उठिरहेको छ बल्ल बल्ल गरेर धानहरू रोजेर किसानहरूको।
तल हेर्नु नि यार कस्तो भयो यार।
हामी यस्तो परे परे भएर चाहिँ हिँडिरहेको छौँ परको बाटो। मन्दिरमाथि हल्का आइरहेको छु, देख्न सक्नुहुन्छ। यता रामखोलाको भ्यू देख्न सक्नुहुन्छ, आँधी खोलाको भ्यू देख्न सक्नुहुनेछ। ल हामी सिटीको बाटो आएका छौँ। मामा चाहिँ यहाँ माथि पुगिसक्नु भएको छ। चण्डीथान पुग्नको लागि चाहिँ हामी अब 1 किलोमिटर बाँकी रहेको छ। 1 किलोमिटर बाँकी रहेको छ। अब 1 किलोमिटर माथि जानुपर्ने हुन्छ। साथीहरू अहिले चाहिँ म स्याङजा जिल्लाको धार्मिक तथा पर्यटकीय स्थल सतौ चण्डी कालिका मन्दिरमा आइरहेको छु। र सतौ चण्डी कालिका मन्दिरमा चाहिँ ल यहाँ कुन कुन दिन पूजा हुने रहेछ, कुन कुन दिन हुने रहेनछ भनेर हेर्न सक्नुहुनेछ। ल मन्दिरमा चाहिँ काटमार गर्ने ठाउँ चाहिँ यहाँ रहेछ है। ल बलि दिने चलन छ यहाँ। अनि यहाँ घन्टीहरू बब्बाल तरिकाले यहाँ घन्टीहरू चढाउनु भएको छ।
साथीहरू नमस्कार। ल आज चाहिँ म स्याङजा जिल्लाको धार्मिक तथा पर्यटक स्थल सतौ चण्डीकालिका मन्दिरमा आइरहेको छु। सतौ चण्डी मन्दिरमा चाहिँ आज एकादशी परेको हुनाले पूजापाठ गर्ने काम हुने रहेनछ। हामी चाहिँ आउन त आयौँ, आज चाहिँ थाहा थिएन है। सतौ चण्डी मन्दिरमा चाहिँ आज पूजा हुने रहेनछ र आज चाहिँ म सतौ चण्डी मन्दिरको बारेमा हल्का भन्न आइरहेको छु। सतौ चण्डी मन्दिरमा चाहिँ आफूले आँट ताकेको अनि पुरा हुनेछ, भक्कलहरू आइराख्ने हुन्छ यहाँ, धेरै जसो भक्तजनहरूको नि भिड हुनेछ। र आज चाहिँ एकादशी परेको हुनाले यहाँ चाहिँ पूजापाठ नहुने भएको रहेछ। र यहाँ चाहिँ बलिमा परेवाहरू अनि कुखुरा, हाँस अनि राँगा पाठाहरू चढ्ने छ यहाँ बलिहरू। र यहाँ चाहिँ चण्डी पूर्णिमाको दिनमा चाहिँ यहाँ कालो सुँगुरको पाठो बलिदान दिने पनि हुन्छ। यहाँ पहिला यहाँ बलिदान पनि दिनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ है। र मैले यहाँको भिडियो बनाइसकेको छु। मन्दिरमा चाहिँ यहाँ हेर्न सक्नुहुनेछ है। चण्डीकालीको मन्दिरमा चाहिँ बलि नहुने दिनहरू यहाँ पढ्न सक्नुहुन्छ। हरेक महिनाको औँसी र एकादशीमा 16 श्राद्ध र पूर्णिमादेखि औँसीसम्म, नवदुर्गा घटस्थापनादेखि अष्टमीसम्म, वैकुण्ठ चतुर्दशी र वैकुण्ठ बाला चतुर्दशीमा हुने रहेनछ। र चैत दशैँको नवदुर्गा प्रतिपदादेखि सप्तमीसम्म र आदिकसम्म परेवा महिना पुरै 12 बलि चतुर्दशी, रामनवमी, अक्षय तृतीयमा र देख्न सक्नुहुन्छ 6मा र 7 नम्बरमा देख्न सक्नुहुन्छ श्रावण महिनाभरि अनि हरितालिका तिजको तृतीयमा हुने रहेनछ। कृष्ण जन्माष्टमी, विजया दशमी, भाइटिका र शिवरात्रिको दिन चाहिँ नहुने रहेछ बलि दिने कार्यक्रम। र अहिले चाहिँ देख्न सक्नुहुन्छ मन्दिरको दृश्य। अब चाहिँ हामी सतौ चण्डी मन्दिरलाई चाहिँ दाहिने पारेर चाहिँ हामी माथि सतौकोट अनि पशुपति मन्दिरमा चाहिँ लागिसकेको छौँ है त। ल पशुपति मन्दिरभित्रको दृश्य हेर्न सक्नुहुन्छ। शिवलिङ्ग अनि मूर्तिहरू छ, यहाँ पूजा गर्ने आउनुभएको छ। ल है त, यहाँ पुजारी दाइ हुनुहुन्छ। ल पशुपति मन्दिरमा आइरहेको छु, शिवजीको मन्दिरमा। र यता साइड देख्न सक्नुहुन्छ शिवजीको मन्दिर देख्न सक्नुहुन्छ है। ल यहाँको एकछिन भिडियो गराउँछु। र यहाँको विशेषता केही जानकारी पाएको छैन। अब यहाँ यसो म गुगल सर्च गरेर लेखेर हालिदिन्छु, किनभने यहाँ अलि जाने बुझेको कोही हुनुहुन्न मन्दिरको बारेमा। ल मन्दिर हेर्न सक्नुहुनेछ है। र स्याङजा जिल्लाको धार्मिक तथा पर्यटकीय स्थल पशुपति मन्दिर देख्न सक्नुहुन्छ। अब यो यसो खिचेर अब सतौकोटतिर म लाग्ने नै छु। ल अब चाहिँ हामी पशुपति मन्दिरबाट चाहिँ हामी अब सतौकोटतर्फ जानुपर्ने हुन्छ। सतौकोटको भिडियो देखाउने छु अब। ल हामी चाहिँ आफ्नो यात्रामा हिँडिरहेको छ। हामी आफ्नो गन्तव्यमा त पुगिसक्यौँ र गन्तव्यमा पुगेपछि चाहिँ हामी अब सतौ गाउँतर्फ जानुपर्ने हुन्छ। सतौ गाउँ देखाउँदैछु तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ है सतौ गाउँ र सतौको ठाउँ। ल
म चाहिँ हिँडेँ है।
यति बेला चाहिँ म स्याङजा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 14मा आइरहेको छु। वडा नम्बर 14मा चाहिँ यहाँ 2-3 वर्ष अगाडि चाहिँ यहाँ प्यारासुट उड्ने ठाउँ बनाएको थियो नगरपालिकाले। नगरपालिकाको प्यारासुट उड्ने ठाउँ बनाएपछि एक दिन उद्घाटन गर्यो।
उद्घाटन गरेपछि चाहिँ 10वटा प्यारासुट जति लगभग उडाएको थियो। त्यहाँबाट चाहिँ यो सतौकोट दरबार पुतली बजार नगरपालिका वडा नम्बर 14 माथि सतौकोट छ है, माथि सतौकोट मन्दिर छ। तर यहाँ तल चाहिँ पार्किङ गर्न समस्या भएको कारणले चाहिँ यसरी अलि उता लगाएर चाहिँ भिरतिर यसो पार्किङ गर्नुभएको छ। यहाँ पुतली बजार 14मा चाहिँ यहाँ एक दिन चाहिँ प्यारासुट उडाउने कार्यक्रम गरेको थियो। त्यहाँबाट चाहिँ यहाँ पुतली बजार नगरपालिकाले नै हेरचाह नगरेको र 14 नम्बर वडा पर्छ यहाँ नगरपालिकासम्म ध्यान जाओस् र केही होस् यहाँ है। पर्यटक स्थलको नाम मात्र भएको छ यहाँ, किनभने केही दुई वर्ष अगाडि चाहिँ प्यारासुट उडाउने कार्यक्रम भएको थियो। त्यहाँबाट चाहिँ यहाँ कोहीको ध्यान गएको छैन। ल यहाँ चाहिँ कसैको ध्यान गएको छैन। ल यो भिडियो कहाँसम्म हुन्छ तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहोला, किनभने आफ्नो गाउँठाउँ आफै बनाऊ अभियानको लागि आउने छु। ल अरू देख्न सक्नुहुन्छ, आउनुहोला। ल यहाँ देख्न सक्नुहुन्छ है, मैले परिकोट प्याराग्लाइडिङको नाम मात्र राखिएको छ यहाँ, तर यहाँ एउटा प्यारासुट नै उडेको छैन है। यहाँ हेर्न सक्नुहुन्छ यही बोट पनि उचालेर फालिदिए जस्तो छ यहाँको बस्ने बासिन्दाहरूले, किनभने यहाँ चाहिँ ल यो टिन देख्न सक्नुहुन्छ, यो बोटको हालत देख्न सक्नुहुन्छ है। ल यताबाट देखाउनु, ल परिकोट प्याराग्लाइडिङ भनेर लेखेको छ। परिकोट प्याराग्लाइडिङ 1374 मिटर माथि रहेछ, पुतली बजार 14 परिकोट स्याङ्जा लेखेको छ। ल यो बोटको हालत यस्तै रहेको छ। ल कसैको ध्यान आकर्षण गएको छैन। ल यो भिडियोलाई सबैजनाले सेयर गर्नुहोला, किनभने ल अहिले चाहिँ म सतौकोट मन्दिरमा आइरहेको छु। यहाँ चाहिँ आज चाहिँ एकादशी भएको कारणले चाहिँ पूजापाठ नहुने रहेछ है। ल सबैजना यो मन्दिरमा चाहिँ आउनु होला, किनभने सतौ चण्डी मन्दिरमा जानुहुन्छ पूजा गर्ने भक्तजनहरू सबभन्दा पहिला चाहिँ यो मन्दिरमा पुज्नु होला, किनभने यो चाहिँ सबभन्दा ठुलो मन्दिर, त्यहाँपछि चाहिँ सतौ चण्डी कालीको मन्दिर हो। ल सबैजनाले यहाँसम्म हेर्नुभयो भिडियो सेयर गर्नुहोला र यो मन्दिरमा नि आउनुहोला, किनभने तपाईँहरूले मागेको आँटे ताकेको सबै पुण्य छ है त। ल आदरणीय दर्शकवृन्दहरू, हामी चाहिँ स्याङ्जा जिल्ला सतौमा आइरहेको छौँ, सतौ गाउँमा आइरहेको छौँ। भर्खर चटपटाएर आएको, अब यस्तो सतौ गाउँको भ्यूहरू देख्नु पर्ने हुन्छ।
डल्ले खुर्सानी खाएको लास्टै पऱ्यो
चटपटाएको पिरो पिरो भयो है,
किन डल्ले खुर्सानी खाइदिएको अनि म त
गाह्रो छ गाह्रो छ। ल हामी सतौ गाउँमा आइसकेको छौँ। पिच रोड छ, पिरो छ पिरो छ, त्यहाँ गएर अब रुन पनि भएन, पिरो भएपछि होइन मामा, अब हो कि होइन?
पानी खाँदा नि भएन क्या।
सही हो, गाह्रो छ गाह्रो छ। ल
बाटोमा पनि हेरेँ लड्लास फेरि।
ए हो र, सन्चै हुन्छ
बाबा के गर्दैछ?
हजुर।
बाबा के?